सेन्टेन्सहरू चाहिँ बनाउन सिक्नु पर्यो। अब यसरी चाहिँ जुन हामीले टेन्स लगाएका थियौँ, त्यो टेन्स लगाएर त्यो टेन्सलाई नै हामीले कसरी युज गर्ने त डे टु डे लाइफमा भन्ने कुरा चाहिँ धेरै एउटा मेन पोइन्टको हिसाबमा हामीले चिन्न सक्छौँ। अब यसमा हामीले सिम्पल प्रेजेन्ट टेन्स बनायौँ, अब सिम्पल पास्ट टेन्स बनायौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स बनायौँ। अब हामी सीता भनेको के हो? एउटा यो नाउन हो, हैन, एउटा नाम हो। नाम चाहिँ कुनै वस्तुको नाम हुनसक्छ, कुनै पर्सनको नाम हुनसक्छ, कुनै व्यक्तिको नाम हुनसक्छ, कुनै पनि ठाउँको नाम हुनसक्छ। त्यो चाहिँ नामहरू चाहिँ यहाँ हुन्छ। अब यो चाहिँ के हो? We, they, he, she, I, it, यो चाहिँ के हो? प्रोनाउन, सब्जेक्टिभ प्रोनाउन हो, जुन नामको सट्टामा प्रयोग हुन्छ नि। जस्तै अब पवन भयो, हैन, अब राम, श्याम, सीता, अब जुनसुकै त्यहाँ नामहरू हुँदाखेरि पनि अब त्यो नामको सट्टामा चाहिँ हामीले ही, जस्तै पवनको सट्टामा ही भनिदियौँ भने त्यहाँ त्यो चाहिँ के हुने भयो? प्रोनाउन, सब्जेक्टिभ प्रोनाउन हुने भयो। यो सब्जेक्ट त छँदैछ र नामको सट्टामा प्रयोग भएको हुनाले त्यसलाई सब्जेक्टिभ प्रोनाउन हुन्छ। अब यसलाई चाहिँ हामी सब्जेक्ट भर्ब टु अब्जेक्ट।